धेरैजसो मानिसहरू यहाँनेरि इन्ट्रीमा नै फेल हुन्छन्, इन्ट्री गर्ने बित्तिकै है। यहाँ यो कोन धेरै च्यापिएर यता लेफ्टपट्टि साइडमा। त्यसपछि अर्को बढी फेल हुने भनेको यो ठाउँमा हेर्नुहोस् है, यहाँ बढी मोडियो भने यहाँनेरि फेल हुन्छन्। अब मोड्न सकेन भने यहाँ आउटलाइन बाहिरपट्टि छुन्छ, बढी मोडियो भने भित्रपट्टिको लाइन छुन्छ है। अहिले एकदम सही पोजिसनमा छ गाडी, एकदम दुवै रेखाको बिचै बिचबाट हिँड्दैछ, एकदम सही छ। यहाँ छ कोन, छुएको छैन, उतापट्टिको कोन त्यहाँ छ, छुएको छैन, एकदम राम्रो छ। अब धेरै फेल हुने यहाँ मोडिसकेपछि बढी मोडिएर अलिकति सिधा गरिएन भने उतापट्टिको भित्री लाइन छुन्छ है। अब बढी मोडियो भने यो साइडमा छुन्छ। अहिले गाडी एकदमै 800% सुरक्षित पास छ। अब अर्को फेल हुने भनेको यो कर्नरमा बढी चाँडै नै मोड्यो भने यो कर्नरमा फेल हुन्छ राइटपट्टिको। अब हम्समा पनि मान्छेले क्लच धेर दबायो भने गाडी गुड्न सक्दैन, हाफ क्लचमा निकाल्नु पर्ने हुन्छ। हम्स कटिसकेपछि साइड लाइट बालिदिने, किनकि यहाँ युटर्न आउँछ। युटर्न सकिसकेपछि हाम्रो जेब्रा क्रसमा रेड लाइट बल्यो भने यहाँनेरि जेब्रा क्रसभन्दा अगाडिपट्टि रोकिदिने। जब ग्रिन लाइट बल्छ उकालोमा जाने है, उकालोमा दुईटा धर्काको बिचमा रोकिदिने। अब ह्यान्ड ब्रेकको सहायताले गाडीलाई बिस्तारै हाफ क्लच र एक्सेलरेटरको ब्यालेन्समा गाडी अगाडि बढ्नलाई भाइब्रेट गर्छ। ह्यान्ड ब्रेक झारिदिने र गाडी बढाउने, अगाडि बढ्यो, ठिक छ। अब आयो ओह्रालोको टेस्ट। ओह्रालोमा दुईटा धर्काको बिचमा गाडी रोक्ने, ठ्याक्कै दुईटा धर्काको बिचमा रोकेको छ। ट्राफिकले जानु भनेपछि जाने। अब आयो L back, reverse parking, L reverse जे भने पनि। यहाँ आएपछि फुल स्टेरिङ मोडिदिने। ठिक छ, एकदम स्लोमा, अगाडि पनि बचेको छ, स्लोमा